उहाँको महाभोज खान जाँदैछु।
दुईजनासँगै जस्तो फर्स्ट टाइम स्क्रिन सेयर गरिरहेको हो नि त, अनि त्यो छुट्टै एक्साइटमेन्ट चाहिँ छ, सो राम्रै नै हुन्छ।
राम्रो राम्रो टिमहरूसँग काम भइरहेको छ।
राम्रो भन्दा पनि हामी तिनजना नै एउटै प्रोजेक्टमा छौँ, गएर सँगै बस्नु छ अनि राम्रोसँग आउने बेलासम्म राम्ररी नै छुट्टिएर आउन पाऊँ, राम्ररी काम गर्न पाऊँ, त्यही नै हो।
हलमा आउनु भएन होला, तर माया गर्न त छोड्नु भएको छैन।
भएको थियो नि त हलमा।
दर्शकलाई त्यसरी भन्ने होइन। पहिला पनि हामीले पुजार सार्कीबाट यो टिमले एउटा कुरा त प्रमाणित गरिसकेका छौँ। अहिले पनि एउटा समसामयिक विषयलाई चाहिँ नि व्यावसायिक रूपमा चाहिँ लिएर आउँदैछौँ। अब
अनि अहिले त हामी त क्लोज जस्तै भइसक्यौँ, कति दिन भइसक्यो वर्कसप भएको, यस राम्रो राम्रो हुनुहुन्छ एकदमै।
एक मिनट छैन त नि।
अहिले यो टिममा दादालाई कतिको मिस गर्नु भएको छ? छैन हो, एकदम हो।
एकदम एकदम
राम्रोसँग एन्सर दिनु।
ल, त्यो जति राम्रो के हो त?
सो पुजार सार्की पछाडि होइन, फेरि पनि विशेष गरी यो चलचित्रमा चाहिँ के एक्सपेक्टेसन छ?
हजुर, एकदम एक्साइटेड छौँ,
एक्सपेक्टेसन हो क्या?
एकदम धेरै छ।
कामै लाग्ने भएन यार।
ए होइन, काम म यही हालिदिने हो। हेर्नुहोस्, तपाईँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब यस्तो पहिला पनि हामीले पुजार सार्कीबाट यो टिमले एउटा कुरा त प्रमाणित गरिसकेका छौँ। अहिले पनि एउटा समसामयिक विषयलाई चाहिँ नि व्यावसायिक रूपमा चाहिँ लिएर आउँदैछौँ। अब फेरि पनि मन पराउनुहुन्छ होला, त्यसरी नै माया गर्नुहुन्छ होला भन्ने एउटा आश गरेका छौँ। महाभोज साँच्चीकै राम्रो बनाएर आउँदैछ।
ओके, सो आर्यन सिग्देलले एक टाइममा एकदम धेरै माया पाएको हो दर्शकहरूको होइन, तर बिचमा एक टाइम माया कम भएको थियो नि त हलमा।
अहिले पनि हो, माया गर्नु छोड्नु भएको छैन, हलमा आउनु भएन होला, तर माया गर्नु त छोड्नु भएको छैन। दर्शकलाई त्यसरी भन्ने होइन।
हजुर, अब फेरि के परिवर्तन आयो जस्तो लाग्छ तपाईँमा यो माया फेरि ब्याक हुँदाखेरि?
होइन, परिवर्तन भन्ने कुरा एउटा कुरा के भने उहाँहरूको साथ सपोर्ट सधैँ भइरहेको हो। अब त्यो बिचमा सिनेमा कम भएको हो होइन, अब सिनेमा अलिकति पेसिङ बढिरहेछ। उहाँहरूको माया यथावत छ, यति नै रहिरहोस् भन्ने चाहिँ मेरो कामना हो। त्यो विस छ, सधैँ पुरा पनि हुन्छ होला सायद। I guess आजको दिनसम्म पुरा भइरहेछ।
सो यो फिल्ममा तपाईँको पेयरअपमा को हुनुहुन्छ त?
मेरो पेयरअपमा खगेन्द्र लामिछाने र दयाहाङ राई हुनुहुन्छ। अनि त्यसपछि आजको लागि हामी चाहिँ मुहुर्त, बाँकी न्युज फेरि रिलिजसम्मलाई न्युज दिएको दिएको गर्नेछौँ।
Thank you,
हामी एकदम हतारमा छौँ, उहाँको महाभोज खान जाँदैछौँ।
thank you, okay, thank you. तपाईँको के छ त?
त्यही हो, मैले त पहिलोचोटि काम गर्दैछु दिनेशजीसँग। जति दिन हामीले बिताइसकियो यो वर्कसपको दौरानमा बडो रमाइलो भयो ती दिनहरू होइन। अनि एकअर्कासँग छलफल गर्दै रमाइलो गरी काम गरिरहेको छौँ। पक्कै पनि त्यो यसको सुटिङ ड्युरेसन पछिसम्म रिलिज हुने बेलासम्म एकदमै स्मुथली जान्छ। सामाजिक विषय, राम्रो विषयमा सिनेमा बन्न लागेको छ। म पनि एकदमै एक्साइटेड छु।
ओके, सो अहिले चाहिँ हिरो हिरो चाहिँ हुन्छ नि सिङ्गल नआएर चाहिँ ग्रुपमा पनि आइरहनु भएको छ होइन, के छ अब चाहिँ कलाकारहरू अब चाहिँ एक हुनुपर्छ भन्ने कलाकारहरूमा पनि सोच आएको हो कि के हो?
हजुर, होइन, कलाकारहरू त एक हुनुपर्छ भन्ने पहिलेदेखि नै सोच हो। अब त्यो एक बनाउने मान्छे चाहिँ नभएको भए।
राइट। यस्तो विभिन्न खालको जस्तै क्यारेक्टर बेस्ड फिल्म पनि बन्छन्। अब धेरै एक्टरहरू लिएर बन्ने कथाहरू पनि हुन्छन्। त्यसकारण चाहिँ अब यो स्वाभाविक हो, यो क्यारेक्टर बेस्ड पनि बनिरहेछन्, यस्तो खालको पनि बनिरहेछन्। तर यस्तो खालको बन्दा एउटा फाइदा के छ, हामी एक्टरहरू बिचमा इन्ट्रेक्सन हुन्छ क्या होइन, आफ्ना अनुभवहरू सेयर गर्नु पाइन्छ। त्यो चाहिँ सुटिङको दौरानमा पनि एक खालको एकअर्कासँग चाहिँ त्यो कुराहरू गर्दा चाहिँ एक्सपिरियन्स सेयर गर्दा सिकाइ पनि हुन्छ सुटिङको साथसाथै। त्यसले गर्दाखेरि यो अपर्च्युनिटीलाई चाहिँ एकदम सदुपयोग गर्छु।
जस्तो लाग्छ तपाईँहरू सबैजना अभिनयमा उत्तिकै अब्बल हुनुहुन्छ होइन? तपाईँहरूको फर्स्ट टाइम स्क्रिन सेयर भइरहेछ होइन? कस्तो हुनेवाला छ यो कम्बिनेसन, कस्तो के लाग्छ अञ्जनाजी?
राम्रो हुन्छ, एकदमै राम्रो हुन्छ।
अब मतलब गौमायाजीलाई कसरी चिन्नुहुन्छ होइन, अनि कसरी हेर्नुहुन्छ, अब सँगै काम गर्दा के हुन्छ होला भनेर, के चाहिँ सिक्न पाइन्छ होला भनेर सोचिराख्नु भएको छ?
त्यसलाई मैले महाजात्राको मुहुर्तको बेलामा भेटेको थिएँ कि त्यो बेलामा, अनि त्यो महाजात्राको मुहुर्तमा जानुभन्दा अघिल्लो दिन बेलुका फेरि मैले कमेडी फिल्म हेर्दा थिएँ, त्योमा देखेको थिएँ त्यसलाई, भोलिपल्ट भेट भएको थियो।
ए
अनि अहिले त हामी त क्लोज जस्तै भइसक्यौँ, कति दिन भइसक्यो वर्कसप भएको, यस राम्रो राम्रो हुनुहुन्छ एकदमै।
ओके, अञ्जनाजी के अरे मल्लिकाजीले चाहिँ गौमायाजीलाई कसरी चिन्नुहुन्थ्यो र काम गर्दा कस्तो होला अनुभव भन्ने के छ?
I think मैले पनि फर्स्ट टाइम कबड्डीबाटै नै उहाँलाई चिनेको, अनि मुभी हेर्दाखेरि जस एकदमै नोटिस भएको थियो अनि एकदम मन परेको थियो। सो के अरे अहिले आएर अब उहाँसँग काम गर्नु पाउँदा चाहिँ एकदमै खुसी फिल भइरहेछ।
The same goes for Anjana पनि।
अञ्जनाजीको पनि के छ?
दुईजनासँगै जस्तो फर्स्ट टाइम स्क्रिन सेयर गरिरहेको हो नि त, अनि त्यो छुट्टै एक्साइटमेन्ट चाहिँ छ, सो राम्रो नै हुन्छ।
गौमायाजीले चाहिँ अञ्जनाजीलाई कसरी चिन्नुहुन्थ्यो र कामको एक्सपिरियन्स अब कस्तो?
मैले त हामी त अब के सत्कोन आर्टको टिममा सँगै एउटै टिमबाट भयो नि त। सो अस्ति हामी अञ्जना र म पनि त्यही कुरा गरिरहेको थियौँ, हामी एकदम राम्रो राम्रो टिमहरूसँग काम भइरहेको छ। सो जुन वेमा चाहिँ हाम्रो एक्टिङ जर्नी भइरहेको छ, एकदमै दुवैजनालाई हेर्दाखेरि एकअर्कालाई हेर्दा चाहिँ कस्तो राम्रो भइरहेछ, एकदमै ग्रेटफुल भइरहेको थियौँ हामी। अनि सेम अब मलिकाको पनि केसमा अब उसको त एकदमै मेरो फ्यामिली फ्रेन्ड्सहरू एकदमै फ्यान हुनुहुन्छ होइन, मैले भनेको छैन उसलाई होइन, तर म्युजिक भिडियो र अघि थिएटरमा पनि कुरा गरिरहेको थियौँ होइन।
ए हजुर हजुर।
सो एकदमै आफ्नो टाइम
मतलब आजकै कुरा गरौँ न होइन, मन्दिरमा आउँदाखेरि यति राम्री बनेर टक्क।
हामी त दुईजना एउटै ठाउँमा रेडी भएको।
हामीलाई निसिम दिदीले रेडी गरिदिनु भएको।
ए हो,
कस्तो राम्रो
होइन, मतलब त्यो चाहिँ कतिको मनमा चाहिँ कतिको लाग्छ कि लाग्दैन?
त्यस्तो त लाग्छ, त्यस्तो फिल हुनु सबै आफ्नो ठाउँमा सबको आफ्नो ब्युटी हुन्छ होइन। अनि आफूले आफूलाई कसरी आफूले आफूलाई प्रेजेन्ट गर्छ भन्ने कुरा पनि भयो। अनि सबैजना आफ्नो ठाउँमा राम्रो, त्योभन्दा पनि राम्रो भन्दा पनि हामी तिनजना नै एउटै प्रोजेक्टमा छौँ, गएर सँगै बस्नु छ। अनि राम्रोसँग आउने बेलासम्म राम्ररी नै छुट्टिएर आउन पाऊँ, राम्ररी काम गर्न पाऊँ, त्यही नै हो।
ओके, अब लास्टमा एउटा एउटा क्वेसन, आज माघे सङ्क्रान्ति होइन, के के खानुहुन्छ र माघे सङ्क्रान्तिको के छ रमाइलो किस्सा, तपाईँहरूले के खाएर चाहिँ थाहा नपाउनु भएको थियो कि यस्तो के छ पास्टको किस्सा?
त्यस्तो त केही पनि छैन, त्यही चाकु अनि घिउहरू खाने हो होइन अरू बेलामा। त्यस्तो अब आज चाहिँ खान भ्याइएको छैन, आज यहीँ लड्डु खायौँ। यहाँपछि हामी अफिस जान्छौँ, रिडिङ छ हाम्रो, अनि त्यही नै पाउनुहुन्छ होला, प्रोडक्सनले के पाउनुहुन्छ भन्ने कुरा प्रोडक्सनलाई भन्नु
मजाको टिभीलाई चाहिँ अलिक छोडिदियो है फेरि सुटिङहरू फेरि। मलिकाजीको के छ माघे सङ्क्रान्तिको?
त्यही हो, अब हामी यहाँबाट सकिने बित्तिकै वर्कसप छ, अनि अब वर्कसपमै सायद दाइहरूले खुवाउनुहुन्छ होला।
ए उतै गौमाईजी टेन्सन देखे हो कि अनि कलाकार पत्रकारहरूले भन्दै हुनुहुन्थ्यो प्रड्युसरको हाँसो अलि नक्कली परे जस्तो छ भन्दै हुनुहुन्थ्यो।
त्यस्तो टेन्सन देखाउनु अनि त्यो नक्कली होइन, जुन एक्सपिरियन्स छ त्यसले त मैले लेखेँ नै रमाइलो।
कस्तो भइरहेछ त, मतलब यो सबैजना मध्ये तपाईँ यति धेरै कलाकारहरू हुनुहुन्छ होइन, कस्तो जस्तो लाग्छ होला, कस्तो बन्ला महाभोज?
यस्तो गरिदिनु, मैले दुइटा समातेर हात पर तान्छु लान्छु होइन, तपाईँले यिनी पास गरिदिनु।
होइन, महाभोज जहाँसम्म लाग्छ मेरो लागि चाहिँ ड्रिम प्रोजेक्ट जस्तो भइरहेको छ अहिले।
यस्तो ल्याङ
र यो एउटा कमन मान्छेमाथि हुने घटना खालको एउटा कथा हो।
अलिक तान्नु अगाडि, अगाडि जानु त, माथि माथि अलि माथि
त्यसले गर्दाखेरि स्टोरीमा पनि एकदमै एक्साइटेड छु। त्यस पछाडि अधिकांश दाइहरूसँग त मैले पहिला पनि काम गरिसकेको थियो, र धेरैजना जस्तै अञ्जना भयो, मलिका भयो, खगेन दाइ, अब नयाँचोटि जोडिएको छु, केही न केही पक्कै राम्रै बन्ला, पछि भन्दै जाम्ला नि है।
ओके, पूर्णबहादुरको अपार सफलतापछि बाटुलीले खुवाउँदै हुनुहुन्छ महाभोज हो, कस्तो भइरहेछ अञ्जनाजी?
रमाइलो भइरहेको छ एकदम।
अलि तपाईँ अलि
रमाइलो भयो नि, तपाईँले देख्नु भयो नि होइन, रमाइलो भयो, एकदम राम्रो भयो। पूजा गरेपछि पूजाआजा गरेर कामहरू सुरु गर्दा चाहिँ राम्रो हुन्छ भनेर चाहिँ मन पनि एकदम शान्त, अनि केही नयाँ ऊर्जा आएको जस्तो भइरहेको छ।
यति धेरै कलाकारहरू हुनुहुन्छ होइन, तपाईँ चाहिँ
अगाडि
अझै भयो?
माइकलाई डिस्ट्र्याक्ट अलि माथि हालिदिनु न, हाम्रो माथिल्लो
होस्टलाई पनि अगाडि आउन दियो भने अलि अगाडि आउन
माइक
होइन, ठिक छ, ठिक छ। के भन्ने भन्ने भइसक्यो, आफै यहाँ अल्झिसक्यो। यतै त मलिकाजी कस्तो भइरहेछ महाभोज? अब चाहिँ मलिकाजी महाभोज खाएर चाहिँ अलिक के अरे
लैजानु न माथि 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 लख न, हाम्रो लैजानु। ल
मोटाउने हो।
मोटा होइन, नो बडी सेमिङ हुँदैन।
अब होइन, रमाइलो भइरहेछ आज। अब यस्तो मजाले विधिसँग पूजा गऱ्यौँ, अनि त्यो गरेर खुसी पनि भइरहेछ मनमा।
ककसका के के खस थाहै छ।
अब हामी मन्दिरमा बसेर चाहिँ सुतिरहेको छौँ, अनि त्यही हो, एकदमै एक्साइटेड छु। अनि अब हामी एकदमै ब्युटिफुल ठाउँमा गएर सुट गर्दैछौँ, सो पक्कै पनि त्यहाँको बसाइ र खुवाइले अलिकति जिउ पनि लाग्ला।
गौमाईजी, तपाईँले चाहिँ जीवनमा महाभोज भन्ने सुन्ने बित्तिकै के दिमागमा आइहाल्यो?
महाभोज भन्ने बित्तिकै चाहिँ अब एकदम खत्रै के होला होइन, होइन घाँस बाँस कपास हुन्छ नि त। सो त्यस्तो लागिरहेको थियो।
हजुर,
तर मेन चाहिँ मलाई दिनेश राईसँग एकदमै काम गर्ने इच्छा थियो होइन। तर दिनेश राईसँग काम गर्ने त्यो यात्रामा चाहिँ अहिले आर्यन दाई, खगेन दाई, दया दाईसँग काम गर्नु पाइरहेको छु होइन। हाम्रो अञ्जना मलिकासँग काम गर्नु पाउँदा चाहिँ एकदमै ग्रेटफुल।
आएर म्याम, हजुरलाई चाहिँ महाभोज नाम सुन्ने बित्तिकै दिमागमा के कुरा आयो?
जानु जानु अगाडि अब यो
अब महाभोज भन्ने सिधै पक्कै पनि दिनेश ड्याड साहबले त अब समाजमा घटेका घटनाहरू, वास्तविक घटनाहरू राख्नुहुन्छ है। उहाँसँग मेरो यो दोस्रो चलचित्र हो।
हजुर,
यो एकदमै साथ खेलेको थिएँ। उहाँ जस्तो राम्रो निर्देशक डाइरेक्टर साहबको यो ग्रुपमा खेल्नु पाउँदा र अहिले हाम्रो सबै नयाँ वरिष्ठ कलाकारहरू र विशिष्ट कलाकार उहाँसँग हुन्छ, मलाई धेरै नै खुसी लागेको छ। मेरो पनि एउटा सानोतिनो रोल छ, राम्रो छ।